सुशासनसँगै प्रधानमन्त्री ओलीको नेतृत्वमा गठित शक्तिशाली शासकीय सुधार आयोग पनि अलपत्र, भनाई र गराई ओलीको ठूलो विरोधाभास। संविधानमा सरकारको हस्तक्षेप, शिक्षकलाई स्थानीय तहमा हस्तान्तरण नगर्ने शिक्षा मन्त्री पन्तको प्रस्ताव। मन्त्रालयगत बजेटप्रति सत्तारूढ सांसदकै आक्रोश, मन्त्रीहरूले मनोमानी गरेको भन्दै विनियोजन संशोधनमाथि सहित मन्त्रीहरूको पुनर्मूल्याङ्कन गर्न माग। सिरियाको एक चर्चमा भएको आत्मघाती बम हमलामा 22 जनाको मृत्यु, अन्य 63 जना घाइते। र विश्वकप लिग 2 क्रिकेटका लागि स्कटल्यान्ड भ्रमण सकेर नेपाली राष्ट्रिय टोली स्वदेश फर्कियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र सुरज। समाचार अब विस्तारमा।
सुशासनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको सैद्धान्तिक प्रतिबद्धता र व्यवहारबीच विरोधाभास देखिएको छ। कानुन कार्यान्वयनमा कमजोरी तथा पारदर्शिता र जवाबदेहिताको समस्या समेत यथावत रहँदा राज्यप्रति नागरिकको विश्वास खुम्चिँदै गएको छ। सार्वजनिक सेवा चुस्त दुरुस्त बनाउने उद्घोष गर्दै आफ्नै नेतृत्वमा शक्तिशाली सुशासन आयोग गठन गरेका प्रधानमन्त्री ओलीले त्यही आयोगको पहिलो बैठक नै 2 महिनापछि मात्रै गरेका छन्। त्यो पनि औपचारिकतामै सीमित भएको छ। मन्त्रीपरिषदले 8 वैशाखमा गठन गरेको 15 सदस्यीय उच्चस्तरीय शासकीय सुधार आयोगको पहिलो बैठक गत बुधबार बसेको थियो। प्रधानमन्त्री ओलीले आयोगमा 6 सदस्य मनोनयन गर्ने बाँकी छ। आयोगले सुशासनप्रति नागरिकको प्रश्न मत्थर पार्न सकेको छैन। यस्तै प्रश्न अझ बढिरहेका छन्। संघीयताको अवधारणा विपरीत 1 लाख र 1 हजारकै सयौं योजना समावेश गरेर सरकारले बजेटमा चरम व्यथिति भित्र्याएको छ। बजेटमा 3 करोडभन्दा कमका योजना समावेश नगर्ने सरकारको निर्णय विपरीत हजार र लाखका दरले विनियोजन गरिएको हो। पार्टीका भ्रातृ संस्था निर्माण गर्न नेताका नाममा बजेट विनियोजन गरिएको छ। अर्कातर्फ प्रधानमन्त्री र शक्तिशाली मन्त्रीहरूले बजेट विनियोजनमा आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै प्राथमिकतामा राखेका छन्। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा कोशीका अन्य जिल्लाको भन्दा बढी बजेट पारिएको भन्दै संसदमा आलोचना भइरहेको छ। मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट केन्द्रित गरेको भन्दै गत बिहिबार संसदमा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका नै च्यातिदिएका थिए। त्रिभुवन विमानस्थल सहित अध्यागमन कार्यालयसँग सेटिङ मिलाएर भिजिट भिसामा मानव तस्करी गरेको विषयले एक महिनादेखि संसद तताइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमानस्थलका तत्कालीन अध्यागमन प्रमुख एवं गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराईलाई नियन्त्रणमा लिएपछि प्रतिपक्षी दलहरूले छुट्टै संयन्त्रबाट छानबिन गर्नुपर्ने माग गरिरहेका छन्। सत्तारूढ काङ्ग्रेस र एमालेसँग दुई बुँदे सहमति गरेर प्रमुख प्रतिपक्षी माओवादी संसद अवरोधबाट पछि हटे पनि रासोपा र राप्रपाले संसदीय छानबिन समितिको माग गरिरहेका छन्। संसदमा अन्तिम चरणमा रहेका महत्त्वपूर्ण विधेयकहरू प्रधानमन्त्री ओलीकै कारण अड्किएका छन्। अवकाश वा राजीनामापछि 2 वर्षसम्म राजनैतिक र कूटनीतिक पदमा नियुक्ति नपाउने गरी संघीय निजामती सेवा विधेयकमा राखिएको कुलिङ अफ पिरियडको प्रस्ताव हटाउन प्रधानमन्त्री आफै सक्रिय भएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत उपसमितिमा कुलिङ अफ पिरियडको विषय उठेदेखि नै यस विरुद्ध मुख्य सचिव एकनारायण अर्याल र सचिवहरूले लबिङ गर्दै आएका छन्।
शिक्षा मन्त्री रघुजी पन्तले संसदीय समितिको क्षेत्राधिकारमा हस्तक्षेप गर्दै विद्यालय शिक्षा विधेयकमा संशोधन गर्न धारणा अघि सार्नु भएको छ। शिक्षा मन्त्रालयले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पेश गरेको दस्तावेजमा जिल्ला शिक्षा कार्यालय राख्नुपर्ने र स्थानीय तहमा निशुल्क शिक्षकको दरबन्दी हस्तान्तरणको सट्टा व्यवस्थापन गर्नुपर्ने उल्लेख गरिएको छ। समिति अन्तर्गतको उपसमितिले सहमति गरिसकेको विषयमा समेत शिक्षा मन्त्रीले आफ्नो धारणा भन्दै हस्तक्षेप गर्नुभएको हो। मन्त्री पन्तले चाहेको जिल्ला शिक्षा कार्यालय राख्ने, स्थानीय तहमा शिक्षक हस्तान्तरण नगर्ने लगायतका विषय संघीयता प्रतिकूल देखिन्छ। संविधानको अनुसूची 8मा माध्यमिक शिक्षासम्मको एकल अधिकार स्थानीय तहमा हुने उल्लेख छ। सोही व्यवस्था अनुसार एमाले सांसद छविलाल विश्वकर्मा संयोजकत्वको उपसमितिले जिल्ला शिक्षा कार्यालय खारेज गर्ने र स्थानीय तहमा शिक्षक दरबन्दी हस्तान्तरण गर्ने सहमति गरेको थियो। सहमति सहितको प्रतिवेदन समितिमा पेश भइसकेको छ, तर शिक्षा नै तीन तहको साझा अधिकार सूचीमा रहेकाले संघ, प्रदेश र स्थानीय तहबीच कार्यगत एकरूपता कायम गर्न शिक्षा कार्यालय कायम राख्नुपर्ने मन्त्री पन्तको तर्क छ। निजी विद्यालयलाई गुठीमा लैजाने कि साबिककै कम्पनी मोडलमा सञ्चालन हुन दिने बाहेक अन्य विषयमा विधेयकमाथि उपसमितिमा सहमति जुटिसकेको छ। समितिले सहमति हुन बाँकी विषयमा मन्त्रालयको धारणा माग गर्दा शिक्षा मन्त्री पन्तले सहमति भइसकेका विषयमा समेत हस्तक्षेप गर्दै प्रस्ताव अघि सार्नु भएको हो।
सत्तारूढ नेपाली काङ्ग्रेस र एमाले आगामी आर्थिक वर्षको बजेटलाई लिएर चर्को असन्तुष्टि व्यक्त गरेका छन्।
सीमित नेताको जिल्लामा मात्र केन्द्रित गरेर बजेट ल्याइएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि बहस गर्दै सत्तारूढ काङ्ग्रेस र एमालेका सांसदले बजेट विनियोजनमाथि प्रश्न उठाएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले बजेटमा केही जिल्लालाई मात्र प्राथमिकता दिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो,
जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईहरुलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो, त्यहाँका नागरिकको गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो, सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। तपाईहरुलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै।
सरकारको नीति तथा कार्यक्रम र बजेटमाथि प्रतिपक्षी दलको असन्तुष्टि र विरोध स्वाभाविक भए पनि गठबन्धन दलकै सांसदहरूको रोष प्रकट भएको हो। काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङले बजेटमा अर्थमन्त्री विष्णु पौडेल र सहर विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ र रूपन्देही बाहेक अन्य जिल्लालाई ध्यान नदिएको बताउनुभयो। उहाँले भन्नुभयो,
शहरी विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो? अरू 77 जिल्ला मान्य जितेको छैन, 165वटा, 110वटा समानुपातिक छैन। के क्यालकुलेसन गर्नुभयो तपाईँहरूले? यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले तपाईँले के काठमाडौँ मात्र देख्नुभयो? यो चाहिँ 207वटा 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन, रूपन्देहीमा 79वटा हाल्ने। यो किताबले ढोगेर 84को चुनावमा दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपति आशा प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
एमाले सांसद सूर्यबहादुर थापाले पनि राष्ट्रिय योजना आयोगको सुझाव विपरीत टुक्रे योजनामा बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाउनुभयो। नेता विशेषको नाममा जथाभावी बजेट ल्याइएको उहाँको भनाइ थियो।
झन्डै 75 करोड रकममा गणेशमान सिंहको सम्मानलाई साट्ने ढङ्गको जुन विनियोजन भएको छ यो गलत भएको छ। यो खालको चाहिँ गर्नु गलत भएको छ। म भन्न चाहन्छु, आश्चर्य लागेको छ। राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो। सहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको नामका विनियोजनबाट देश अघि बढ्छ।
यसैबीच स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट विनियोजनमा 72 जिल्लालाई विभेद गरिएको भन्दै आपत्ति जनाउने क्रममा दिएको अभिव्यक्तिले विवाद सृजना भएको छ। सांसद सिंहले बजेटमा 5 जिल्ला मात्रै भाग्यमानी भएको र बाँकी जिल्लालाई अन्य देशलाई लिजमा दिँदा हुन्छ भन्ने धारणा राख्नु भएको थियो।
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने? बजेटलाई निजी सम्पत्ति ठानेर डडेलधुरामा सुदूरपश्चिममा एउटा गेटा मेडिकल कलेज पनि भने सबै हामी ताली बजाए, डडेलधुरामा मेडिकल कलेज खोल्ने तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने।
सांसद सिंहको भनाइप्रति एमालेका मुख्य सचेतक महेश बर्तौलाले आपत्ति जनाउँदै धारणा राखेपछि विवाद चर्किएको हो। संसदको रोस्ट्रमबाट आपत्तिजनक अभिव्यक्ति आएको भन्दै बर्तौलाले भन्नुभयो,
यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ। उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन।
एमालेको नेताको माग अनुसार सभामुख देवराज घिमिरेले सिंहको भनाई रेकर्डबाट हटाउने निर्देशन दिनुभयो। त्यसपछि सांसद सिंहले विरोध जनाएपछि सभामुख घिमिरेले उहाँलाई रोस्टमबाट बाहिर जान आग्रह गर्नुभएको थियो।
वक्ता मान्य सदस्य, यहाँलाई म सचेत गराउँछु कि निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ। यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्। तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्।
सो क्रममा एमाले सांसद र स्वतन्त्र सांसद सिंहबीच भनाभन चलेको थियो। सिंहले सभामुख घिमिरेले एमालेको हितमा मात्र संसद चलाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तेस्रो स्थापना दिवस मनाएको छ। पार्टी गठनको छोटो समयमै आम निर्वाचनबाट संसदमा बलियो उपस्थिति जनाएको रासोपाले 3 वर्षमा निकै उतार चढावको सामना गर्नु परेको छ। पार्टी सभापति रवि लामिछानेको सहकार्य प्रकरणदेखि पार्टीका कतिपय विवादास्पद निर्णयले पार्टीको आगामी यात्रा कस्तो हुन्छ भन्ने चासो देखिएको छ।
सामाजिक न्याय सहितको उदार अर्थतन्त्रका साथै बहुलवादी लोकतान्त्रिक पार्टीका रूपमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 वर्ष पार गर्दै चौथो वर्षमा प्रवेश गरेको छ। देशमा वैकल्पिक शक्तिका रूपमा आफूलाई अर्थ्याउँदै 2079 असार 7 गते घोषणा गरेको सो पार्टी मङ्सिर 7 गते भएको निर्वाचनबाट उदय मात्र भएन, उसले परम्परागत भनिएका केही ठूला पार्टीको जनमतमाथि धावा बोल्दै संसदको चौथो दल बन्न सफल पनि भयो। राजनीतिक स्थायित्व, सुशासन, जवाबदेहिता लगायत विषयलाई मुख्य मेरुदण्ड बनाएर सक्रिय राजनीतिमा होमिएको रासोपा पछिल्लो समय जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना समेत खेप्नु परेको अवस्था छ। चुनावदेखि अहिलेसम्म आइपुग्दा रासोपाको सरकारमा जाने हतारो होस् या पार्टीका कतिपय विवादास्पद निर्णयहरूमा बढी आलोचना खेप्नु परेको छ। सरसर्ती हेर्ने हो भने पार्टी गठनको छोटो समयमै रासोपाले थुप्रै उतार चढावबाट गुज्रिनु परेको छ। मुख्यतः सहकारी प्रकरणमा सभापति रवि लामिछाने पूर्व पक्षका लागि थुनामा हुँदा पार्टीका सांगठनिक गतिविधिमा सुस्तता आउनु, अनियमितता, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सुशासन लगायत क्षेत्रमा जनतामा बाँडेको सपना सपना नै हुने हो कि भन्ने केही चिन्ता सो पार्टीका नेताहरूमा पाइन्छ। स्थापना दिवस मनाइरहँदा सो पार्टीका सांसद सोभिता गौतमले भनेकी छन्।
हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ।
सक्रिय राजनीतिमा आएपछि रासोपाको नेतृत्वकर्ता सभापति लामिछाने आफै दुईवटा नागरिकता प्रकरण, राहदानी, सञ्चार माध्यम लक्षित केही व्यक्तिप्रति गरेको आक्रोशपूर्ण अभिव्यक्तिका साथै पछिल्लो समय सहकारी प्रकरणको विवादमा परेका छन्। सहकारी प्रकरणमा मुद्दा खेप्दै लामिछाने हाल रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। सहकारी प्रकरणमा राजनीतिक प्रतिशोध साधियो भन्दै सो पार्टीले लामिछानेको बचाउ गर्दै आए पनि सडकदेखि सदनसम्म विभिन्न अभियानलाई निरन्तरता दिँदै आएका छन्। हालै कारागारबाट लामिछानेले आफू विरुद्ध षड्यन्त्र अझै नसकेको भन्दै जनताको अदालत बाहेक अन्य विकल्प नरहेको सन्देश दिएका छन्। सोही सन्देश बोकेर अब देशव्यापी रूपमा लैजाने तयारी रासोपाले गरेको छ। आफूहरूको अभियान 2084मा देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म नरोकिने भन्दै पार्टी उपसभापति स्वर्णिम वाग्लेले भनेका छन्।
यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। उल्लासबाट हामी अलिकति सङ्घर्षको मोडमा छौँ।
सुशासन सहित भ्रष्टाचारमा शून्य सहनशीलताको नारा अघि सारेको रासोपालाई पछिल्लो समय भिजिट भिसा प्रकरण राजनीतिक मसला जस्तै बनेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय उच्च स्तरीय छानबिन समिति गठनको माग उठाएर रासोपाले निरन्तर संसदको बैठकमा विरोध जनाइरहेको छ। संयोग पनि कस्तो बनेको छ भने लामिछाने बहालवाला गृहमन्त्री रहेका बेला उनको राजीनामा हुनुपर्ने भन्दै बोलेका कंग्रेस नेता लेखकलाई अहिले भिजिट भिसा प्रकरणले गलबन्दी पासो जस्तै बनाएको छ। छानबिन समिति बनाउनु पर्ने भन्दै अघि सारेको 5 बुँदे प्रस्तावमा सत्तारूढ दल सहमत नभएपछि रासोपाले 2/3 दम्ब धेरै लामो समय जान नसक्ने बताइरहेको छ। रासोपा संसदीय दलका प्रमुख सचेतक समेत रहेका नेता सन्तोष परियारले भनेका छन्।
आज तपाईहरुको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो संगठनको दम्भ नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ।
मिसन 84लाई रासोपाले राष्ट्रिय राजनीतिमा स्थापित गरिसकेको छ। एमाले र कंग्रेस मिल्दा पनि सुशासन स्थायित्व नभएको भन्दै टिप्पणीमा उत्रेको सो पार्टीले आफ्नो नेतृत्वमा सरकार बने मुलुकमा भ्रष्टाचारी अनियमितता गर्नेहरूको अन्त्य हुने दावी गर्दै आएको छ। सो पार्टीका कार्यवाहक सभापति डीपी अर्याल भन्छन्।
एक दिन यस्तो दिन आउनेछ, उनीहरूलाई मैले त भन्ने गरेको थिएँ, यो देशमा कुनै बेला धेरै जेलहरू बनाउनु पर्ला, तर पछिल्लो समय लाग्यो हामी त ओपन बोर्डरमा छौँ, जेल बनाउने पैसा नै बच्ने रहेछ, भ्रष्टाचारीहरू त ओपन बोर्डरबाट भागाभाग गर्ने रहेछन् जब हाम्रो उपस्थिति हुन्छ।
निर्वाचनपछि संसदमा जनपक्षीय काम गर्नुपर्ने तथा नीति निर्माणलाई पारदर्शी बनाउनुपर्ने लगायतका काम गर्नुपर्ने भए पनि त्यसमा कम रुचि देखिँदा अन्य परम्परागत पार्टीभन्दा खासै फरक नभएको विश्लेषण समेत भइरहेका छन्। कतिपय विश्लेषक भने रासोपाको पछिल्ला गतिविधिले उसको भविष्य खासै राम्रो नभएको बताउने गरेका छन्। विश्लेषक सोमत घिमिरे।
हिरोइजमका आधारमा गठन भएको पार्टीले त्यो पार्टीको विधि पद्धति प्रक्रिया केही पनि हुँदैन। हिरोइजमले गर्ने भनेको विधि प्रक्रिया केही पनि मान्दैन। त्यसो भए हुनाले एउटा व्यक्ति जुन अहिले यो सहकारीको केस आएर एउटा व्यक्तिलाई यो जुन पर्यो रासपाको अध्यक्षजीलाई, त्यसले गर्दाखेरि यो पार्टी आफै सङ्कटमा भन्दा पनि यसले उपस्थिति नै देखाउन सकेन। अहिले उही संसदमा भिजिट भिसाले अलिकति उपस्थिति देखायो होला, नत्र बाहिरतिर भन्ने हो भने संसदमा पनि त्यो बाहेक उसको उपस्थिति धेरै देखिँदैन र बाहिर पनि उपस्थिति देखिँदैन। त्यसो भएर यसलाई के भन्न सकिन्छ भने यो आफ्नो एजेन्डाबाट यसले आकर्षित गरे होइन मान्छे, अरूको अनपपुलारिटीलाई, अरूको अलोकप्रियतालाई मानिसहरूले एकपटक यसलाई भोट हालेकै हो, भोट त ल्याएकै हो फेरि है। त्यसो भएर यसको भविष्य साह्रै केही छ जस्तो चाहिँ लाग्दैन मलाई।
मुलुकमा बढेको भ्रष्टाचार, व्यथिति, अनियमितता विरुद्ध अभियान चलाए पनि रासोपाले जनस्तरमा बाँडेको सपनाप्रति जवाबदेही हुन नसके आगामी निर्वाचन उसका लागि चुनौतीपूर्ण हुने देखिन्छ। अन्य पार्टीका भन्दा फरक भन्दै आएको रासोपाले आम निर्वाचनसँगै उपनिर्वाचनमा समेत बलियो रहेको देखाए पनि उसका कतिपय निर्णय र चालेका कदमले सुरुवाती दिनमा भन्दा अहिले दबावमा परेको देखिन्छ। यस्तो अवस्थामा रासोपाले आफूलाई कसरी अघि बढाउँछ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
पोखरा बचत तथा ऋण सहकारीमा बचतकर्ताको 80 करोड रुपैयाँ हिनामिना भएको पाइएको छ। गण्डकी प्रदेशको सहकारी रजिस्ट्रारको कार्यालयले गरेको छानबिनमा सहकारीका सञ्चालक समितिका सदस्य र व्यवस्थापकको मिलेमतोमा रकम हिनामिना भएको पाइएको हो। कार्यालयको छानबिन प्रतिवेदन अनुसार बिना धितो र नक्कली खाता खोलेर रकम हिनामिना गरेको फेला परेको छ। सोही कारण सहकारी डुब्ने अवस्थामा पुगेको प्रतिवेदनले औँल्याएको छ। 8 वर्षदेखि लगातार सञ्चालक समितिको अध्यक्ष रहेका सुरेन्द्र बहादुर गोदार र 9 वर्षदेखि व्यवस्थापक रहेका भीष्म प्रताप गुरुङ मिलेर 29 करोड रुपैयाँ हिनामिना गरेको छानबिनमा देखिएको हो। उनीहरूले व्यक्तिगत लाभ लिएर सहकारी ऐन विपरीत नक्कली खाता खोलेर रकम लगेको प्रतिवेदनमा उल्लेख छ। यस्तै सहकारीले ऋण लगानी गर्दा सामान्यतया 1% सेवा शुल्क लिन पाउनुपर्नेमा यो सहकारीबाट ऋण लैजानेले 2% सेवा शुल्क बुझाएको छानबिनमा देखिएको छ। त्यसरी संस्थाको नामबाट लिएको सेवा शुल्क बापतको रकम सहकारीमा जम्मा नगरी कहिले अध्यक्ष त कहिले व्यवस्थापकले लिने गरेको पनि भेटिएको छ। सो सहकारीमा आफ्नो र बुबाका नाममा 3 वर्ष अघि 2 करोड 50 लाख रुपैयाँ राखिएका पोखराका यमबहादुर पुनले 2 वर्ष अघि नै सहकारी रजिस्ट्रारको कार्यालयमा रकम फिर्ता पाऊ भन्दै निवेदन दिएका थिए। रकम फिर्ता नपाएपछि 2 महिना अघि नै फेरि निवेदन दिएका थिए। त्यसपछि अन्य 6 जनाले पनि निवेदन दिएपछि रजिस्ट्रारको कार्यालयले छानबिन गरेको हो। सहकारीका अध्यक्ष गोदारले सहकारी ऐन बाहिर लगानी गरेका कारण रकम असुली हुन नसकेको स्वीकारेका छन्। घर जग्गामा करिब 70 करोड रुपैयाँ लगानी रहेको छ। सहकारीको रकम जथाभावी चलाएकै कारण फिर्ता गर्न नसक्ने अवस्था आएको सहकारी रजिस्ट्रार भेषराज रिजालले बताउनुभयो। उहाँका अनुसार एक साता अघि सहकारीका सञ्चालक समिति र व्यवस्थापकलाई बोलाएर स्पष्टीकरण सोधिएको छ। नक्कली कागजातका आधारमा अध्यक्ष गोदार एक्लैले 12 करोड र व्यवस्थापक गुरुङले 15 करोड हिनामिना गरेको प्रारम्भिक अनुसन्धानले देखाएको रिजालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले 3 दशक अघि नै विद्युत उत्पादनसँगै प्रसारण र वितरणमा निजी क्षेत्रको सहभागिताबारे व्यवस्था गरे पनि बल्ल निर्देशिका बनाउन थालेको छ। विद्युत ऐन 2049मा विद्युत उत्पादनसँगै प्रसारण र वितरणमा निजी क्षेत्रको सहभागिताबारे परिकल्पना गरिएको थियो। तर विद्युत प्रणालीमा खुला पहुँचको व्यवस्था गर्न विद्युत नियमन आयोगले बुधबार खुला पहुँच निर्देशिका 2025 को मस्यौदा तर्जुमा गरी राय सुझाव माग गरेको छ। विद्युत ऐन 2049 को दफा 4 को उपदफा 1 मा विद्युतको सर्वेक्षण, उत्पादन, प्रसारण वा वितरण गर्न चाहने व्यक्ति वा सङ्गठित संस्थाले सम्बन्धित विषयको आर्थिक, प्राविधिक र वातावरणीय अध्ययन प्रतिवेदन तथा तोकिए बमोजिमका विवरण खोलाई तोकिएका अधिकारी समक्ष अनुमति पत्रका लागि दरखास्त दिनुपर्ने उल्लेख छ। सोही दफाको उपदफा 2 मा परेको दरखास्तमा तोकेका अधिकारीले आवश्यक जाँचबुझ गरी दरखास्त परेको मितिले विद्युत उत्पादन, प्रसारण वा वितरण अनुमति पत्रको हकमा 120 दिनभित्र तोकिए बमोजिमको ढाँचामा दरखास्तदातालाई अनुमति पत्र दिनुपर्ने भनिएको छ। सोही ऐनको दफा 5 मा विद्युत उत्पादन, प्रसारण वा वितरणका लागि दिइने अनुमति पत्रको अवधि बढीमा 50 वर्षसम्मको हुने उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको दमास्कस स्थित एक चर्चमा भएको आत्मघाती बम आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको छ, 63 जना घाइते भएका छन्। सिरियाको आन्तरिक मन्त्रालयका अनुसार आइतबार साँझ स्थानीय ग्रिक अर्थोडक्स चर्चमा एक व्यक्तिले गोली चलाएपछि विस्फोट भएको थियो। आक्रमणकारी जिहादी समूह इस्लामिक स्टेट आइएससँग सम्बन्ध रहेको आशंका गरिएको छ। यद्यपि घटनाबारे कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। सार्वजनिक भएका तस्विर र भिडियोमा विस्फोटका कारण चर्चभित्रका सिसा फुटेको र भित्तामा रगतका दाग देखिएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा उपखेल प्रसङ्ग। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम स्कटल्यान्ड भ्रमण सकेर स्वदेश फर्किएको छ। नेपालले घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 तथा T20 अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। लिग 2 का 4 खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै 3मा जित हात पारेको थियो। नेदरल्यान्ड्स विरुद्ध दुवै खेल जितेको नेपाल स्कटल्यान्ड विरुद्ध भने एक खेलमा पराजित भएको थियो। अवै खेलमा प्राप्त यो सफलताले अङ्क तालिकामा नेपालले 12 अङ्क प्राप्त गरेको छ। नन्दन यादवले यही सिरिज मार्फत एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू समेत गरेका छन्। सिरिजको तयारीका लागि नेपालले 2 साता अघि नै युके गएर तयारी गरेको थियो। क्यानको क्यालेन्डर अनुसार नेपाली टिम अब T20 विश्वकपको तयारीका लागि श्रीलङ्का भ्रमणमा जानेछ। त्यसपछि भारत र अस्ट्रेलियामा अभ्यास खेल खेल्ने तालिका छ। सेप्टेम्बरमा नेपाल वेस्ट इन्डिजसँग 3 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ। नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्रसँग पहिलो पटक सिरिज खेल्न लागेको हो। वेस्ट इन्डिज विरुद्धको सिरिज विश्वकप छनौटको अन्तिम तयारी हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मधेस, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।